छोरी के गर्नु लाग्छ त?
के गर्ने बा, कपाल कोर्नु लगाएको के हो के हो, कपालमा लटा पर्छ। म त माता बनाउँ कि जस्तो भएको छु भाइ, हो नि त।
ए
यस्तै लटा पर्छ अरे माताको हो न।
ल अब दिनै कोर्नुपर्छ, सफा गर्नुपर्छ, अनि भइहाल्छ नि।
दिनकै नुहाउँछु थाहा छैन र
अनि छोरी यता सुन्न,
भन्नु।
अब सबैजना भत्ता लिन गइछ।
ए भत्ता आउने बेला भयो
अनि म सबैजना गइसकेको छ, आज भत्ता बाँड्ने रे।
कहिले आज गएछन्? अँ ए
अनि छ नि छोरी, अब म पनि जान्छु भत्ता लिनलाई।
अँ
अब मेरो पनि छ अब धेरै महिनाको,
कति महिना भयो र अस्तिको पालि ल्याए होइन र?
छैन 4-5 महिनाको भत्ता छ, लिन जान्छु।
अँ
अनि छोरी मेरो कुरा सुन, आज चाहिँ तैँले घरको गोठको यो वस्तुलाई घाँस पानी राम्रोसँग दे है।
अँ के तपाईँ बेलुका आउने होइन र?
अब बेलुका त म आइपुग्छु, अब साथीभाइसँग जाँदा अलिकति ढिलो चाँडो पनि हुनसक्छ।
अँ
अब
अहिले बिहान कुडो पानी गरिदिनु भएको छैन र?
अहिले त मैले गरिसकेँ, अहिले बिहान।
ए अँ अँ
अब दिउँसोको लागि चाहिँ पानी दिनु पर्यो, घाँस दिनु पर्यो, अनि त्यहाँ के के रहेछ यसो दाम्लोहरू अल्झेला त्यो हेर है छोरी।
ए ल ल ल के ल ल ल ल
म त आउँछु नि आज एक दिनको लागि।
ल ल ल बेलैमा आउनु होला नि फेरि त।
ल
ए जाँड खाएर भुल्ने के गर्ने होइन नि बा फेरि।
म चाहिँ त्यही त हो नि, म चाहिँ खान्न। अब टोलको सधैँरी एउटै घरको छिमेकी जाँदाखेरि पख पख भन्ला, अब केलाई छोडेर आउनु, अब सकेसम्म सँगै लिएर आउँछु। यदि भने मानेन भने
त्यो जाँड खाएर भुल्नेहरूलाई सँगै ल्याउन जरुरी पर्दैन, उनीहरूको कारण आफूलाई सम्म नोक्सानी हुन्छ। खुरुखुरु आउने तपाईँ चाहिँ है।
नभए म आउँछु नि बेलामा, घरमा गर्ने मान्छे छैन, घाँस पानी कसले दिने।
अँ
आज त दिउँसो छोरीलाई त मैले भनिरहेको थिएँ,
अँ अँ छोरीले नि भ्याउँदिनँ भन्नु क्या, यस्तो कुरा मिलाउन पर्छ।
छोरीको नि काम छ घरमा, भ्याउँदैन भनेर म अलिक चाँडै आउँछु छोरी।
अँ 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 हेर्नु त बा, म त मातै बन्ने लक्षण हो क्या के, हेर्नु त लटा आफै परेको हो क्या यो। नुहाउँछु अहिले भर्खरै नुहाएको हो।
छोरी नुहाएर मात्रै हुँदैन, नुहाएर सफा गरेर कोरीबाटी गर्नुपर्छ,
नुहाएपछि त सफा त हुन्छ त के अरे, नुहा के मैले फोहोर दल्ने हो र नुहाउँदा?
अलिक कोर्नुपर्छ के काइँले सही सही पारेर।
त्यही त नि, अब यो लट्टा पर्नुको कारण के हो त नि? यस्तो माताहरूको हुन्छ नि त यस्तो त।
छोरीले अब केही जाने छैन, एक माना तोरीको तेल ल्याएर चट्ट कपालमा मजाले भिजाएर माडेर कोर्नुपर्छ क्या छोरी।
ल आज भत्ता बुझेको पैसाले मलाई एक पाना तोरीको तेल चाहिँ ल्याइदिनु है बा।
ल ल म लागेँ है छोरी, ल त्यति चाहिँ नबिर्सिकन गरिदिने आज चाहिँ।
ल ल बा ल, बिर्सिन्न के बा, छ्या तपाईँको गाईबस्तु चाहिँ नि एक दिन एक दिउँसोमा एकछिन कुडो पानी नखाएर मरिहाल्दैन नि त, बेलुका आइहाल्नुहुन्छ।
भयो भने सकेन त म चाँडै आउँथेँ, अब केही आएन भने ढिलो भने त्यो एक दिनको लागि।
अनि अँ के अँ ल कति छ एक छाकको भन्नु न, के एक दिनको बिहानको गरिसक्नु भएको रहेछ, त्यही दिउँसोको त ल बिस्तारै गएँ बिस्तारै आएँ, जाँड खाएर नभुले।
ल ल ल छोरी म हिँडेँ है।
बालाई फेरि गाईबस्तुको कम्ता माया छ, आफू बरु भोकै हिँड्ने पनि मतलब हुन्न, गाईबस्तु जसरी भयो नि खुवाउनु पर्ने क्या बुढाबुढीको मन। नत्र त अब बिहान खुवाइहालेपछि बेलुका आइहाल्थ्यो, किन दिउँसो दुनियाँ भाती गर्न पर्थ्यो र।
बाबु
हजुर काका नमस्कार।
खोइ त बा खोइ। नमस्कार बा, नि बा खोइ त।
बा त बिहानै निस्किहाले नि।
ए अब
भत्ता दिइरहेछ रे त।
त्यही त भाइ, तिम्रो बा त मेरो साथी हो, सँगै जाने भनेर आएको कतिजना गइसकेछ।
गइसके बुढा त बिहानै टक्क सर्ट प्यान्ट लगाएर चट्ट परेर नुहाइ धुवाइ गरेर पूजापाठ गरेर टिका लगाएर गयो बुढा।
बुढाले त साथीलाई सम्झिनु पर्ने सम्झेन, म चाहिँ सम्झेर आएँ, बुढो छोडेर गएँ त।
खोइ म त तपाईँकै घरतिरबाट गएको होला, तपाईँसँग भेट भयो होला भन्ने सोचेँ।
ए पैसा आउने भनेपछि त बुढो रहरले
रातिमा त आज त 3 बजे राति बिहानै 3 बजे निद्रा खुल्या थियो। भोलि त भत्ता बुझ्न जाने अरे भन्ने थाहा पाएको 3 बजे उठेर गर्दै थियो बुढा।
पैसा
बिहानै उठेर चिया खोजे, चिया सिया बनाएर खाएर अनि पुरा नुहाइधुवाइ गरेर पूजापाठ गरेर टिका लाएर बुढा त हिँडिहाल्यो लट्ठी टेकेर।
अब पैसा आउने भनेपछि बुढो खुसी भइगयो नि। अनि
के छ त आज दुई बुढाहरूको के प्लान थियो र केही खानेपिने?
खानेपिने प्लान भन्दा नि त्यही त हो नि कुरा, भत्तै लिने जाने कुरो हो। बुढोले त खुसी भएछ, रातभरि नसुतिकन हिँड्यो त। अब म त अब फुर्सदले आएँ नि बाबु। अनि बाबु
हजुर।
अब भत्ता लिन जाने, भत्ता पनि ल्याउने। अनि एउटा कुरा सुन्न,
भन्नु न।
मेरो आसपास नजरमा एउटा केटी छ, राम्री इमान्दारी।
कसकी छोरी हो?
छोरी त बाउकी छोरी नि।
फेरि कुरा फेरि कडा गर्नुहुन्छ क्या तपाईँ?
अनि छोरी कसको हो कि आमाको कि बाउको त हो नि।
त्यो त हो, रै पनि अब यतै नजिकैको हो भने त मैले पनि चिनौँला नि भनेर।
चिनुला नि चिनुला बिस्तारै, किन चिन्ता माने भने के के छ विचार? सल्लाह त मिल्नै पर्यो कुराकानी।
विचार त अब के भन्नु काका, अहिले अब बिहा गर्ने सोच त छैन, अझै 2-4 वर्ष नगरौँ कि क्या हो भन्ने सोचेको।
हेत्तेरी बाबु,
अब बिहा गरेर नि झन्झट फेरि, अब बिहा गरेर एउटाले खाने दुईटाले खानु पर्यो, दुईटाले खाँदा खाँदा फेरि अर्को वर्ष तिनटाले खाने होला।
त्यो त सोध्ने नै होइन क्या। तिनवटाले खाने चारवटाले खाने, खाँदा खाँदा बस्दा बस्दा कति हुन्छ कति हुन्छ पुग्दामा। अब बेलाको बाली, बैंसको छोरो होइन, उमेरको जोवानी बेलाको यस्तो घर्किनु हुँदैन।
त्यही त।
अहिले त अब मेरो अन्डर पासमा छ, अनि मैले पनि मनले खाएको। यत्तिकै केटाले त एउटा बुढी जहाँ गएर नि पाल्छ भनेर मेरो मनले नि हृदयदेखिको खुसी भएर आएर कुरा गरेँ बाबु मैले त।
होइन, पाल्न त पालिएला, पाल्नु मात्र ठुलो कुरो भएन, दुई छाक खान दिन, एक सरो लाउन दिन त ठुलो कुरो भएन काका। अहिलेको जमाना फेरि धेरै अचम्मको छ क्या, त्यति खाएर लाएर घर खेती किसान गरेर बस्ने खालका बुहारी हुँदैनन्। हेर्नु, अब तपाईँले जति हेरे पनि जति राम्रो भने पनि माइतमा आउन्जेलसम्म छुट्टै हुन्छ आइमाईहरूको पारा, घर आइसकेपछि फेरि उनीहरूको छुट्टै हुन्छ तरिका।
होइन बाबु, अलि विचार पुरा याद गर है। अब अहिले त ठ्याक्क मुठीमा आएको चिज अब भने बेलामा
खै खै फोटो देखाउनु त ल, को रहेछ हेरौँ छ।
फोटो यही आउला नि फेसबुकमा, खै त म निकालिदिन्छु ल्याउनु त। ल है, हट्नु चाहिँ नहट,
अब हट्ने त हेरौँ अनि त्यसपछि विचार गरौँला नि। त्यही हो त।
यही हो यी। ल हेर, चट्ट परेको डिउ डोला खुट्टा कम्मर
होइन, यो त मान्छे मैले कहीँ देखे जस्तो नि लाग्छ,
देखा भएर चिने भए त के बोलचाल पनि गरेको छ क्या हो?
त्यस्तो त्यस्तै लाग्यो। हेट, यो केटी त मैले देखेँ, चिने चिने बा।
के भयो त?
यो त काका यो ठिक भएन, यो त माथिल्लो घर हर्केले अनि पहिला 6-7 वर्ष उसको माया प्रेममा डुबाएको मान्छे हो नि, अनि
त्यो कुरा थाहा त परिपक्व थाहा हो त,
परिपक्व थाहा हो।
मलाई थाहा छैन।
6-7 वर्ष माया प्रेममा बसेर हर्के अहिले उता काठमाडौँतिर गएपछि उतै बिहा गरेपछि अनि ऊ चाहिँ रुँदै 2 वर्षसम्म त औषधि खाएर हिँडेको रे। त्यस्तो चाहिँ बिजोग भएको केटी यो बहिनी त, अनि मैले चिन्छु त यो बहिनीलाई त।
अब त्यो हर्केसँग कति वर्ष बसे के गरे मलाई थाहा छैन बाबु।
हजुर।
चिन्नु चाहिँ मैले चिनेको हो। उसले चाहिँ मलाई के भन्थ्यो भने, बा एउटा यसो इमान्दार गरेर खाने ठाउँ
हो, यस्तो हिरोइन जस्तो केटी खोजिदिनु न, अनि पो हुन्छ त कुरा।
पाउनु न, मेरो चाहिँ कुरा सकौँ। अनि यसो अब खेतीपाती भएको, अब म ज्यान पालिहाल्छु, मै काम गरिहाल्छु, म बुढालाई पनि पाल्छु भनेको थियो र। अनि मैले अनि साथीको छोरा
हुन त हो, अब हर्केर म सँगै पढेको काका हेर्नु, अब सँगै पढेको केटाले माया प्रेममा फसाएको केटीलाई मैले एक्कासी कसरी बिहे गर्नु? अनि बिहे गरेर पछि फेरि हर्के यही गाउँमा छ, उसको घर पनि काठमाडौँ त बस्ने हो, ऊ आउला फेरि यही गाउँमा, अनि उनीहरूको माया प्रेम पहिला भएको मान्छे, फेरि बोलचाल होला, फेरि के होला, म परदेश हिँड्न पर्ने मान्छे, छोरा मान्छेको जात घर बसेर पुग्दैन, तपाईँलाई थाहै छ हो कि होइन? कमाउन जागिरमा नि हिँड्न पर्यो, यताउति देश विदेश पनि हिँड्न पर्यो, सहर बजार पनि हिँड्न पर्यो। अनि अब त्यस्तो भयो भने भोलि अब चाहिँ घरबार बिग्रिने, त्यही कुरा लिएर अब समस्या हुने, त्यसो हो नि त काका।
अब मलाई थाहा छैन बाबु, अब मलाई थाहा नभएको कुरो भन्न सक्दिनँ। अब त्यसो भएदेखि कतै यसो छ त मनले खाएको,
त्यस्तो नि छैन, अब विचार गर्दै गरौँला नि।
त्यसो भए यसो
मनले खाएकोलाई अब आफूले पाइएन, आफूलाई अब मनले नखाएकोलाई अब आफूलाई चाहेर के गर्नु।
एउटा त भन्ला त्यतिखेर, ए बाबु गफ गर्दा गर्दै भुसुक्कै बिर्सेछ, सँगैको साथीले भत्ता ल्याइछ होला, अब क्युमा म ढिलो हुने होला, बाबु म लागेँ है।
ए हुन्छ त नि,
ल त्यसो भए अब कुरा गर्दै गरौँला, अहिले भेटभाट पनि गर्दै गरौँला।
गर्दै गरौँला काका। ल ल ल ल
ल अहिले म लागेँ है।
हुन्छ त नि काका, भत्ता बुझेर आउनु, विशेष मासु खसीको मासु लिएर।
ल।
बुढा बोल्दैनन् फेरि, पैसाले खसीको मासु लिएर आउनु भनेपछि त सुनेकै छैन जस्तो बोल्दैनन् फेरि, अचम्मका छन् नि। बिहा गर्नु रे, मैले नै देखेको झुम्रीलाई, अनि मलाई पो बिहा गर्न भन्छन् फेरि बुढाले।
यो बा घाँस काट्नलाई कहाँ कहाँ पुग्छन्, जङ्गलभरि संसार चार्छन्। गामले उहाँ जुठे बुढो, यो पापी, यो अधर्मी, यसले कहीँ केही राख्दैन भनेर सराप्छन्। यो आफ्नो दैलो अगाडि यस्तो भएको चाहिँ फेरि यिनले देख्दैनन् कि, यिनले कहिले काटौँला भन्ने सोध्छन् कि। आँगनमा यति भाँती झार भएपछि चाहिँ अनि के गरेर चाहिँ बस्न सक्यो होला त, सर्प आउला भन्ने डर नि नलाउने। के गर्ने, बुढाबुढी मान्छे छन्, नसकिने रहेछ। लोभी एक नम्बरको, कहाँ कहाँ पुग्छन्, अर्काकोसम्म बाँकी राख्दिनन्। खेतमा पनि कसैको बाँकी राख्दिन्न यो जुठेले भन्दै सराप्छन्। दुनियाँको सरप खान कति मन लागेको हो कुन्नी, के खान सरप खान मन लाग्ने हो। जब एउटा वस्तु पाल्नु च्याप्प, घर वरिपरिको घाँस काट्नु हाल्नु, खै बुढेसकालमा त सुख पाएर नै सुख काट्न मन नलाएर दुनियाँभरको दुःखै गर्न मन लाग्दो रहेछ मान्छेको जातलाई। हामी नि बुढाबुढी भएपछि त्यस्तै भयो नि होला कि के होला त। यस्तो काटेर यो समसम कोदालोले गरेर के गरेर भित्र बाहिर गर्छन् है यिनी, रिसिने होला नि। एक दिन घाँस काट्दै भनेको नि दैलो अगाडिको आएर सबै फालिदिएछ भनेर रिस्छन्। आँगनमा यस्तो पारेर राखेन अनि सर्पले टोक्छ एक दिन लोभी बुढालाई, अनि थाहा पाउँछन्। हेर्नै नहुने छ बाबै, आफै खेलेर हुर्किएको आँगन हो, कम्ता माया लाग्दैन। अब आएर गरिदिउँ भने नि आफ्नै घर बितेको हुने। यो चाहिँ अब छोरीको कर्म नि के हो के हो, आफू जन्मेर खेलेर हुर्किएको घर चाहिँ पराई हुने, नभ्यासी नगरे नि हुने। ए हुर्केर जम्मै दुनियाँ कमाम्नी जमाम्नी भसी जाँठो एक चिम्टी सिन्दुर लाएर गएर हुल्लिएको घरको फेरि भ्याए नि नभ्याए नि बिरामी भयो नि जे भए पनि गर्नै पर्ने अनौठै छ त नि, के गर्ने। के सकिन्छ त खै, आफ्नो गाईलाई नि काट्नै छ, टाढा जान झ्याउलाएर यहीँ काटेको हो।
ट्याक्क पूजा गर्दिनँ नि आज पुरेतै आउँदैनन् त, किन ढिला गरे? फेरि यो सुनिताले त, ओइ सुनिता, यो घाँस त मलाई बेचेका हुन् त नि तिम्रो बाउले, किन फेरि तिमी समसम काटिरहेछौ त?
हजुर के को बेच्ने हो र दैलो अगाडिको घाँस पनि?
तिम्रो बाउले अब पैसा लिएका छन् त, अनि दैलो अगाडिको भए पनि दैलो टाढाको भए पनि।
अनि किन फेरि काट्दैनौ त आएर अर्काको दैलो अगाडि यो दुनियाँभरको घारी गराएर किन छोड्छौ त फेरि?
मैले पैसा तिरेपछि मैले जहिले सुकै काटौँ, अलि लामो गराएको नि त, अब त्यो यत्रो छोटो काटेर चाहिँ एक डोको हुँदैन, पैसा मात्रै धेरै तिरेर के गर्ने हो त?
अनि यस्तो दैलो अगाडिको घाँस त म त किन्दैन भन्न सक्दैनौ र?
अब किन किन भनेपछि के गर्ने त? चुरोट खाने पैसा नि भन, यसो चिनी खाने चियापत्ती खाने पैसा नि भएन नानी, ल्याउ न यो यति लिएर पैसा देऊ भनेपछि के गर्ने हो त? ल अझ समसम काटिरहेको छु।
नहुने कुरा नगर के तिमी पनि, यस्तो दैलो अगाडिको घाँस त कोहीले बेच्दैनन् है।
अब कहिले बेच्दैन थियो, तिम्रो बाउले बेचे त। अब मैले यतिकै भनेको होइन, तिम्रो बाउलाई सोधा क्यारे नपत्याए।
यो आँगनमा घाँस पालेर कहिले बेच्छ?
पालेका छन् त तिम्रो बाउले।
त्यो त नसकेर पाले त नि, बेचेका चाहिँ होइनन् होला के।
अब पैसा चाहिँ दिएको हो बेचेको हो कि होइन त्यो तिमी आफै जान।
अब पैसा दिएको भए फिर्ता माग भाइ, म चाहिँ काट्दै आज भत्ता बुझ्न गएन।
तिमीले नै काटिछौ, तिमी नै फिर्ता देऊ त्यसो भने।
मैले मेरो गाईलाई खुवाउन काटेको हो र बाउकै गाईलाई खुवाउन काटेको हो?
जसको गाईलाई खुवाए पनि त
उनी उहाँ भत्ता बुझ्न गएन अनि मलाई यहाँ ल है छोरी काट्दे यो घाँस भने, अनि त्यही भएर मैले काट्दिएँ।
के साह्रो भन्दा भन्दै पनि फेरि काटिरहेको त। अनि
अनि के तिम्रो दैलोमा आएर काटे छैन, मेरै बाउको दैलो अगाडि आएर काटे हो। अनि के त
जसको दैलो भयो नि त पैसा लिइसकेका छन्, पैसा लिइसकेपछि त मेरै त भयो क्यारे नि।
तिम्रै भएको हो भने अर्काको दैलो अगाडि यो घारी गराएर यति लामो गराएर राख्न हुन्न, भोलि भित्र बाहिर गर्दा पनि सर्पले टोक्न सक्छ भनेर काट्दिन चाहिँ के हेरेको थियौ त? काट्न पर्थ्यो।
अब उम्रिँदै नउम्री काटेर चाहिँ त्यो पैसा तिरेको के काम भयो त अनि? तिम्रो बाउलाई सकसक छैन, तिमीलाई के को सकसक हो त नि?
सकसक लाग्छ नि मेरो बाउलाई सर्पले टोको भने तिमीलाई सकसक लाग्ने होइन, तिमीले लएर उपचार गरिदिने होइन, मैले गर्ने हो
बाउले जहिले काट्छौ काट छोरी, लामो भएपछि काट नानी भनेका छन् त। अब के को
भन्छन्। मैले काट्दिएँ, अब तिम्रै छोरीले काटिदिएको पैसा ल्याउ बुढा भनेर माग।
दिनु नि पर्यो नि तिम्रो बाउले। तिम्रो बाउको पैसा हातमा परिसकेपछि दिन्छन् अब फिर्ता।
अब दिन्नन् भने अब के गर्छौ त? ऊ तल्लो बारीको काट न जाऊ।
तल्लो बारीको त अब कसलाई बेचिसकेका छन् अनि अरूलाई नै।
के रहेछ यो बा फेरि दैलो अगाडि आँगनमा घाँस पालेर बेच्ने?
खोइ अब त्यो त तिम्रै बाउलाई सोध न, हामीलाई के भन्छौ त। अब बाउले पैसा दे मलाई चिनी चियापत्ती खान छैन भने हामीले दियौँ।
के के हो है तिमीहरू त्यस्ता हो कि मेरो बाउ त्यस्तो हुन् कि? म त
अब हामी नै त्यस्तो हो नि, हामी नै नजाति हो नि तिम्रो लागि त।
म भनिदिउँला बालाई फिर्ता देऊ भनेर।
दिन्छन् अब तिम्रो बाउले पैसा फिर्ता, तिमी नै देऊ खुर्क, कि त देऊ कि त यही घाँस उठाएर लग्छु म त।
के को घाँस उठाएर लग्ने हो? निउ खोज्ने कुरा चाहिँ नगर है, तिमीलाई गाउँले समाज चाहिन्न र।
अनि के गर्ने हो त? तिमीलाई चाहिँ चाहिँदैन, तिमी चाहिँ अब त्यो अर्काले पैसा तिरेको घाँस खुइ खुइ काट्ने। अनि अझ
होइन यो आँगनको घाँस किन्ने तिमी चाहिँ कस्तो बुद्धि भएको मान्छे हौ के भनेको? अन्तको भए नि अँ भन्नु
जहाँको भए पनि त पैसा तिरिसकेको त चाहे आँगनको होस् चाहे बारीको डिलको होस्।
हुन्न। म त आँगन छागनको घाँस त हामी बेच्ने चलन नि छैन, त्यही नि यो आँगनमा घाँस कसले पाल्छ र?
अनि तिम्रो बाउलाई भन्न पर्थ्यो नि त पहिल्यै, अनि आँगनको घाँस त नबेच भनेर।
मलाई के थाहा त मलाई बेचेछन् भन्ने कुरा। म त अब नगरेका होलान्, बुढो मान्छे अल्छी लाएर गाई ब्याउने छ त्यही भएर साँचेका होलान् भन्ने सोचेँ।
अब काटिहालिछौ, यही घाँस लग्छु म त डोको लिएर।
अँ मलाई रिस नउठाऊ है अहिले भुतालेर म त यहीँ
अनि के गर्ने त? कि त पैसा फिर्ता देऊ कि त यही घाँस उठाएर लग्छु म त, अरू कुरा जान्दैन।
तिम्रो जगल्टा चाहिँ काटिदिउँला फेरि घाँसको सट्टो।
अनि बाउ चाहिँ कहाँ गयो कहाँ भत्ता लिन चाहिँ?
भत्ता लिन कहाँ जान्छन् र भत्ता कहाँ बाँड्छन् थाहा छैन? तिम्रो ससुराहरू गएको छैनन्? हुन त ससुरासँग सँगै बसे पो थाहा हुन्छ।
तिमी बस्छौ नि सँगै त।
हाम्रो त दाइ भाइ छन्, दाइ भाइले पाल्छु भनेर लगेका, अनि किन बस्न पर्यो?
अनि हाम्रो चाहिँ छैनन्, तिम्रो मात्रै छन् होइन?
तिमी चाहिँ के बिहान बिहान निउ खोज्न आमसँग?
निउ त खोज्न पर्यो त पैसा तिरेपछि त।
भन के बालाई, म पनि भनिदिउँला पैसा फिर्ता ल्याउनु, तपाईँको छोरीले घाँस काट्दिए भन। यो आँगनमा घाँस पालेर के को रमिता देखाएको हो र? तिमी किन्ने नि उस्तो, बेच्ने नि उस्तो।
तिम्रो बाउै उस्ता खान त अब आँगनमा घाँस पालेर राख्छन् त, अब हामीले के गर्ने त?
किन्ने किन्ने अलि पर किन्छु बाबु म भन्ने, यो बाको हाम्रो बाको मात्रै छ र घाँस दुनियाँको छ।
तिम्रो बाउले सबै बेचिसकेछन् क्या, बारीतिरको सबै बेचिसके अरे, अनि यही रहेछ त बाँकी, अनि के गर्ने त अब? यही काटेर लैजाऊ एक दिन भनेर भनेका हुन्।
ऊ जङ्गलमा गएर काटेर लिएर आउने, जब बर्खाको घाँस नि के किन्न पर्छ र? कति पैसा सस्ता भएका हुन्।
अब
लोग्नेले परदेशमा कमाउने, स्वास्नी चाहिँ यहाँ बर्खामा घाँस किनेर बस्ने, जहाँ गयो त्यहीँ घाँस पाइन्छ है अहिले त।
पाइहालिन्छ नि अब, ठुलो कुरा गर्ने खुब जान्ने बाठी हुने, अर्काले किनेको घाँस काटेर।
मेरै बाउको आँगन हो के रे, के घाँसै किनेको हो, जमिन किनेको होइन होला कि? जग्गै पास गर्यौ तिम्रो नाममा?
जगै पास गरेको छ त अब भयो।
जग्गै पास गरेको भए लाल पूर्जा लिएर आऊ। रिस नउठाउ धेरै, जाऊ आफ्नो बाटो खुरुखुरु।
त्यो घाँस यहीँ छोडेर जाऊ, म डोको लिएर आएर चाहिँ डोकोमा हालेर
अँ त्यति बाँकी छ, आऊ त तिम्रो जगल्टा काटेर लिएर जान्छु मैले। अनि
अहिले फेरि तिम्रो जगट्टा चाहिँ काट्न पर्ला कि त खुर्क बाउ आएपछि पैसा फिर्ता दिने भन्ने, म त जान्दैन।
मैले किन दिने? मैले ल्यायो र पैसा मैले फिर्ता दिनलाई? जसले पैसा ल्याऊ त्योसँग फिर्ता माग्ने नि कि मेरो बाउको सम्पत्तिमा मेरो भन्दा बढी तिम्रो अधिकार हुन्छ?
अनि किन्नेसँगै म काटेर लग्थेँ त, अनि तिमीले जान्ने भएर तिमी काटेपछि त तिमीले दिन परेन त।
म मेरो माइतीको आँगनमा यो दुनियाँभरको घागर देख्न सकेन, आएर काटे।
अनि अस्ति नै चाहिँ के हेरेर बसिथ्यौ त यत्रो घाँस भएसम्म चाहिँ?
बाले काट्लान् भने त बाले आज त घाँस काटेर हाल्दै नानी भने यहाँको काट उहाँको नकाट भनेनन् मलाई बाले। कुडो पानी गर्दै घाँस दे भन्थे, मैले नि आएर काट्दिएँ।
खालि ढेपा ढेपा काम गर्ने, अर्काको पैसा पनि लिने अनि घाँस पनि काट्ने फेरि।
मैले लिगे जत्तिकै पो गर्छु त हौ। यो बा फेरि के पागल जस्तो गर्दा रहेछन्। आँगनमा घाँस पालेर बेच्न चाहिँ कसले बेच्छ? बुद्धि नि के हो?
दुई पैसा आउँछ भनेपछि चाहिँ ऊ मजेरीमा नि घाँस पालेर बेच्ने खाले के बुद्धिनी के हो कुन्नी, रिसै उठेर आउँछ म त। यति लहरा हालिदिन्छु तिनका डाम्नालाई, खाए खान्छन् नखाए खान्नन्। दुनियाँभरको वचन खान पर्छ आफ्नै माइतीको आँगनमा घाँस काट्दा पनि। यो त औलो भयो। बर्खामा घाँस किन्ने धनाढ्य पनि कति धनाढ्य हुन्। बर्खामा त जहाँ भनौँ त्यहाँ जे भनौँ त्यही, जहाँ अब एक मुठी घाँस काठ किन्न पर्छ, जति नि पाइन्छ जङ्गलमा गयो भने पाइन्छ। र त ऊ चप्पल खसो फेरि अलक्षिणी बोक्सिनीले सरापेरै गयो कि कुन्नी। कोही कोहीको सराप त लाग्छ भन्छन् के अरे, जिउरो नि कालो रहेछ कि। कामनालाई लएर यति हालिदिएर कुडो दिन्छु, बेलुका त जेसुकै गर्छन् तिनै बाले।
गाई त ड्वा ड्वा कराइरहेछ त। जुठे बा कहाँ गएछन् र घरमा नि छैनन्। हिजो भत्ता बुझेर आएपछि कता हिँडेछन् बुढा, पैसा पाएपछि कतातिर रन्के के हो? गाईबस्तु त यस्तो उ गर्नुपर्ने। सुनिताले के हेरिछिन् त यसो? सुनिताले गाईबस्तुलाई यसो घाँसपात गरिदिए नि हुने। सोध्नु पर्यो बा कहाँ गएर छन्।
जुरुक्क उठ्न फेरि भोक लाग्छ, के भए हो, पकाएर खाँदा आधी दिन जान्छ, काम कतिखेर गर्ने हो। अल्छी पनि के बित्न अल्छी लाग्यो होला त मलाई यस्तो। छ्या, भोक्सै लागेको हो कि के हो। एउटा राम्रो जान्ने धामी भठाँ गएर मजाले फुक्न पाए सन्चो हुन्थ्यो कि। सुतेर निन्द्रा नि पुग्दैन, खाएर पेट पनि अगाउँदैन, यो ज्यानले नि के खोजेको हो।
के भयो सुनिता, ज्यानले के खोज्यौ उहाँ?
ओहो,
खाएर पेट अगाउँदैन भन्छौ तिमी, गाई कराएर मर्ने छ तिम्रो माइतमा।
किन कराओस् र माइतको गाई त, बरु घरको गाई चाहिँ करा होला के र नि।
माइतकै गाई कराछ त नि, बालाई यसो भेटघाट गरौँ भनेर गएको छैन नि त बुढा त घर।
होइन, गोठो होला नि त,
गोठमा नि छैनन्, घरमा नि छैनन्, बारीमा नि छैनन्, गाई भोकै छ, कराको कराइ छ बाहिर, यत्तिकै थालहरू नि जुठो भाँडा बाहिरै रहेछ, मान्छे त छैनन्, ताला लागेछ त।
भोकै छ। के कुरा गर्नुहुन्छ?
हो के
तपाईँको बाहरू हिजो भत्ता बुझेर आनन्द र
आएको जुठे बालाई त देखेनन् रे के बाले नि।
लौ
जाने बेलामा चाहिँ म हुने पसेको थिएँ तिम्रो बा, अनि ऊ माथि त्यो हर्केसँग लप परेको त्यो बिमली छ नि, त्यही बिमलीसँग बिहा गर्नु पर्यो बाबु, अब त्यस्तो यसरी बसेर भएन भनेर भन्दै थिएँ।
हाम्रो बा। अँ अँ अँ
अनि मैले तिम्रो टिकटकबाट तानेको भिडियो थियो, त्यही यस्तो राम्रो हिरोइन जस्तो यस्तो चाहिँ खोजे पो बिहा गर्नु त, यस्तो झुम्रीहरूलाई के बिहा गर्नु बा भनेको।
अँ
अनि तिमीलाई नि चिन्नेनन् फेरि,
चिनेनन्।
त्यो टिकटकमा अलि फिल्टर हालेको खतरा थियो नि त फोटो, चिनेनन् बुढाले। अनि
बा चाहिँ कहाँ? फोन हान्नु त बालाई,
कहाँ गएको त बा?
फोन हान्नु न।
फोन लाग्दैन क्या, फोन मैले कतिचोटि हाने हाने 30 चोटि हानिसकेँ।
कस्तो फोन न, कहाँ गयो त अनि बा? गाई भोकै छ।
अनि बेलुका आएर तिमीलाई भेटेनन्?
म त दिउँसो गएँ, कुडो पानी गरिदिएँ, त्यही आँगनमा घाँस झलमलै थियो, त्यही आँगनको घाँस काटेर हालिदिएँ। अनि बेलुका त अब आइहाल्छु, त्यही दिउँसोलाई गर्दै भनेका हुन्, सकेको छिटो आउँछु म भनेका हुन्।
गोठको ढोका पनि यत्तिकै थियो के रे, तिमीले घाँस हाल्दा त्यत्तिकै छोडिदिएको हौ?
आमा अँ लाखैन।
त्यत्तिकै छ।
अनि बा कहाँ गएछन् त नि?
गाई डुवा डुवा कराछन्, सुकेर मर्ने जस्ता भएछन् बिचरा।
हिजो आएनन् क्या बा?
म घाँस आएनन् जस्तो छ, घाँस हालिदिउँ भनेर म यसो यताउति हेरेको, केही घाँस पनि छैन, हालिदेऊ न हो तिमीले भयो नि।
हालिदिनु त हालिदिने कि, तर बा कहाँ गयो त नि? अनि त्यस्तो गाई बस्तुलाई अलपत्रै पारेर हिँड्ने मान्छे त होइनन्।
कहाँ गयो गयो, स्विच अफ छ भन्छ, स्विच अफ छ पो भन्छ त मोबाइल त।
अचम्मै भएछ त लु, यसो वरिपरि कोहीलाई सोध्नु भन।
सोधेन के अरे, कोही देख्दा नि देखेन, कोही पनि सोधेन। बा त छैनन् घर त तिम्रो बा।
के हो त नि अनौठो फेरि यस्तो?
म त तिमीलाई थाहा होला, सरसल्लाह गरेर कतै गएको हो कि त भनेर तिमीलाई सोध्न आएको।
मलाई त के थाहा हुने है झन्।
जाऊ यो घाँस सास हालिदेऊ।
घाँस त हाल्ने कि, तर बा कहाँ
गाई बस्तुलाई हत्ते भयो क्या, अरू भन्दा नि बा त कतै गयो होला न आउला न। अब भत्ता बुझेको मान्छे खानपिनमा भुलेछन् कि के गरेछन्, आफूले खाँदाखेरि यसो गाई बस्तुलाई रक्सी नै पो नखालान् त, अरू रक्सी नै नखाने अरू त खालान्।
खान्नन् बा, त्यस्तो खानपिन गर्ने मान्छे चाहिँ होइनन्। पैसा उहाँ मुठी कसेर राख्छन्। दिदी नमस्ते, बा आउनु भएको र त्यहाँ? छैन। अनि बा त हिजोबाट घरै नआए जस्तो छाँटकाट छ त, अनि कहाँ गयो त अनि? ए बा खोइ यसो सोधी खोजी गर्नु त।
जमाना खराब छ, जमाना खराब छ। पैसा सैसा लिएर आएको मान्छे कति महिनाको थियो र बुझ्न?
खोइ 3-4 महिनाको छ भन्थे, 4-4 महिनामा त भत्ता आउने।
3 महिना, 3 महिनामा त भत्तै आउनु।
अघिल्लो महिनाको पनि ल्याएको थिएनन् रहेछन् क्या हो। दुईचोटिको गरेर 12 दुना 24,000 भयो कि, एकचोटिमा 12,000 होइन?
शत्रु लाग्लान् नि दायाँ बायाँ मान्छेहरू पैसाको लागि। आजभोलि गजेडी केटाहरू त्यस्तै बसिरहेको हुन्छन्।
जानु न गएर यसो हेरिदिनु भाइ, कतै कतै यसो बारीतिर जङ्गलतिर यसो खोज्नु त, मन जान पर्यो।
म खोज्छु, तिमी पनि खोज, त्यहाँ के छ यसो गर है, सोर पत्ता लगाऊ, नत्र भने त पुलिस।
के हो र पत्ता लगाउनु त, अब कहाँ गयो त यिनी फेरि? त्यस्तो नभनिकन
सोर खबर गर न दायाँ बायाँ।
नभनी त कहीँ हिँड्थेनन् के यिनी त।
खै मसँग नि कुरा भइरहन्थ्यो, यसो आउँदाखेरि बाबु सुमन बाबु भन्दै यसो कुरा गर्ने हो।
जहाँ गयो नि उनी आधी घन्टालाई कहीँ त्यहाँ पसल गएछन् भने नि मेरो गाई हेर्दै भन्न त यहाँ त आउने नै हुन् के उनी त।
ए गाई त पुरा तान्नेको तान्ने वा गरे, मर्ने जस्तो गरे।
म माथि बारीतिर जान्छु, तपाईँ यता गएर हेरिदिनु न है।
ल ल खोज, फोन गरे है भेटायो भने।
ल ल,
पापी बुढो त कहाँ मुन्टेको होला त? मसँग पैसा लिएर चाहिँ छोरीलाई घाँस काट्न लाएर हिजोदेखिबाट आएकै छैन। म ढोकै खोलेको देख्दिनँ, आइरहेको छु पैसा फिर्ता लिन पर्यो भनेर। पैसा त फिर्ता लिन पर्यो नि, अब त्यत्रो घाँस त्यसको छोरीले लगेर गइहाल्यो, म त यही भए नि काटेर लग्न पर्यो। अब त्यत्रो पैसा तिरेको छु, झन् बुढो मान्छे चिया पनि खान पाइन नानी, चिनी चियापत्ती नभएर भने पैसा खिरिक्क दिइहालेँ। अहिले घाँस चाहिँ आफ्नो छोरीलाई काट्न लाउने। अब यही भयो नि, एक डोको भए पनि लगेर त हाल्नु पर्यो। त्यो बुढोले पैसा फिर्ता देला जस्तो छैन, चाहिँ मेरै पैसा फिर्ता दिन पर्छ भनेर त्यो बुढो नआएको हो कि? त्यो सुनितेले उतै आफ्नै घरतिर राखे कि पैसा फिर्ता दिन लाउन पर्छ भनेर। यसरी कहिले पनि अन्त गएर बस्ने बुढो त होइन। गाईलाई घाँस पनि हाल्न नपर्ने रहेछ कि? गाई त पालेको छ फेरि त्यसको डाम्ना, संसारबाट घाँस ल्याएर ऊ जङ्गल जङ्गल गएर आफू चाहिँ घाँस ल्याउने, अनि दैलो अगाडिको आफ्नो बारीको चाहिँ फेरि सबै पैसा लिएर बेच्ने। बुढाबुढीको जात पनि कस्तो अचम्मको रहेछ कोनि खै, बुझि नसक्नुको। आफ्नो बारीको घाँस बेच्ने, आफ्नो घर अगाडिको घाँस बेच्ने।
कहीँ छैनन् माथि बारीमा नि। ए बा, ए बा,
एउटी चाहिँ फेरि बाबा भन्दै मुन्टिरहेको छ त।
ए बा,
के भयो बा, कहाँ गएर?
के हो तिमी त आएर यहीँ घाँस काटेछौ त अनि?
अब मेरो बालाई सर्पले टोक्छ भने उतै भएर काट्दिन लागेको नि, अब के गर्नु त?
हेर न कति टेन्सन भयो मलाई त, बा त कहाँ गए कहाँ गए।
कहाँ गए?
म त हिजो घाँस हाल्दै
हिजो तिमीलाई मैले यहाँबाट भेटेदेखिबाट बा आउनु भएको छैन?
फिर्तै आएनन् बुढो त, कहाँ गए कहाँ गए हेर त भाइ।
साँच्ची हो र भनेको?
मजाक गर्छु त म भनेको, यस्तो कुरा पनि के तिमीसँग मजाक गर्ने गरेछु र मैले कहिले? माथि बारीमा गएर संसार खोजेँ, मलाई त बिहान सुमन आएर पो गाई कराएर डुवा डुवा गरेछ, किन हो घाँस नै नहालिदिने भन्छन्। अनि म त हिजो दिउँसो आएर त्यही घाँस काटेर लहर हालिदिएँ, अनि कुँडो पानी गरेर म त आफ्नै घर गएँ। बाल त दिउँसोको दे बेलुका त आउँछु भनेका, बा फेरि आफ्नै घर छोडेर एकछिन मेरो घर पनि आउनन् नि त। अनि म त सधैँ नआउने, अब आएर आफ्नै घर बस्यो होला नि, किन आउँथे र भन्ने भयो, आफ्नै सुरमा लागे। अहिले आएर सुमनले भन्दा खङ्रङ्गै भएँ, फुपूलाई फोन गरेर सोधेँ, बाको नि मोबाइल अफ रहेछ, फुपूले नि आएन भन्छन्, माथि बारीतिर घाँस काट्न गएको हुन् कि भनेर गएर हेर्दा पनि छैनन्। गोठा गाई त मैले हिजो जस्तो छोडेको थिएँ त्यस्तै पो छ त फेरि।
कोही कहाँ गए त अनि? कहिले यसरी घर छोडेर हिँड्ने मान्छे त होइन नि त। अनि
म त कोहीले मार्दो कि भाइ, के गरिदियो,
म हिजो बेलुका नि आएर हेरेको हो, कुरा गर्छु भनेर, अह आएकै छैनन् भनेको।
थिएन नि यहाँ
अनि म त अहिले त फेरि आएकै छैनन् जस्तो छ, कहाँ गएछन्, न मेरो पैसा फिर्ता दिन पर्छ भनेर पो नआएका हुन् कि भनेर अनि यही घाँस भयो नि काटेर लग्न पर्यो भनेर काट्न लागेको त। अनि
कोहीले मार्दो क्या भाइ मेरो बालाई त। खोइ अस्ति नैको पालिको भत्ता नि निकालेको थिएनन् के अरे भाइ, त्यही 24,000को लागि माऱ्यो होला नि त।
कसले मारे होला नि त, मार्न त खोजी गर न, फोन गर न, फोन गरिनौ?
फोनै लाग्दैन, स्विच अफ छ उनको मोबाइल पनि, ऊ पनि छैन। अनि ल कहीँ गएर बस्यो होला नि भन्नलाई नि रित्तै गहने एउटा झोला केही बोके पनि छैनन्। अब अन्त कहाँ जाने हो र, गए त्यही फुपूकोमा हो, फुपूकोमा नि छैनन्। त्यही पनि यसरी म त खोइ गाई बस्तु यस्तो चटक्कै छोडेर हिँडेको त म त यत्रो जिन्दगी जाँदासम्म पनि थाहा पाएको थिएन भाइ।
कहाँ गए त अब भन, अरू गाउँकालाई नि भन र खोजी गरौँ, बरु म यही घाँस लगेर हालिदिन्छु गाईलाई।
खोजी त गरेको हो त नि, कहीँ नि छैनन् कि, अब कहाँ खोज्ने त नि भाइ।
अब तिमी एक्लैले खोजेर चाहिँ कहाँ भेट्छौ त? अब सबैलाई गाउँभरिको मान्छेलाई सोध न, भन भत्ता लिन जाँदाखेरि कोहीले भेटे कि भेटेनन्।
अब सुमनको बाहरू नि गएको थिए, कोहीले नि भेटेनन् रे। तल काकीलाई नि सोधेको, देखेनौँ हामी त देखेनौँ पो भन्छन्।
अनि कहाँ गए त ओइ भत्ता लिन जान्छु भनेर अनि कोहीले नदेखेपछि त
कहाँ गयो कहाँ गयो त नि। आजभोलिको जमाना नि खराब छ, गाँजा खाने रक्सी खाने नसाका मान्छेहरूलाई 500-1000को लागि त उहाँ मान्छे मार्ने काट्ने गर्छन्। एउटा कानको नाकको सुनको लागि त भाइ त्यत्रो 24,000 बोकेर हिँडेका, झोला नि ल्याएको थिएनन्, उस्तै परे हातमा देखाउँदै हिँडेर त्यही खोज्दाखेरि प्याट्टापुट्टा पारेर मारिदिए कि पो भाइ। म त के गर्ने होला, कहाँ जाने
कहाँ गए त है? भन न त, त्यो सुमनलाई भनेनौ?
भनेको उसले नि खोज्न गयो नि, म नि माथि गएँ अनि गोठा गएँ, गोठा पनि छैनन्। अनि यता हेर्न आएको यहाँ पनि रहेन रहेछन्।
सबैलाई गाउँभरिको मान्छेलाई फोन गरेर भन त ल, खोज्न पर्छ अब कहाँ गए त बिचरा।
त घाँस लएर हालिदेऊ न त गोठा ल।
ल म गाईलाई लगेर यही हालिदिन्छु, यो उठाइदेऊ न त एकचोटि फेरि।
तिम्रो ससुरालाई नि सोध न यसो फोन गरेर त्यता आएको थिएँ भनेर, भत्ता लिने त एकै ठाउँ त हो नि भाइ।
ल म सोध्छु
कति टेन्सन भयो हँसिया फेरि त्यही उमा पर्ला यो हातमा लिएको त
कहाँ गए त है बुढा फेरि? त्यसरी त कहिले हिँड्दैन थिए।
हुँदैन थियो।
यो नाम्लो पनि तल लागेछ कि क्या हो भाइ,
कहाँ गयो कहाँ गयो, सार तिम्रो माथि
अलि माथि सार्देऊ न खै।
अलिक तलै लागेछ। ल ल र हालिदेऊ, म यता उसकोमा सोध्न गएँ है त भाइ।
ल ल म यो घाँस हाल्दै आउँछु। अब मान्छे जस्तो भयो नि वस्तुलाई त खुवाउन पर्यो।
ल भगवान् कहाँ चाहिँ गयो त मेरो बा? बा भने नि दाइ भने नि भाइ भने नि त्यही एउटा थिए, तिनलाई नि कसले कहाँ के गर्छ त, अब कहाँ जाने होला म त।
कहाँ चाहिँ गयो होला नि त है यी बा? त्यसरी हराउने मान्छे त होइनन् कि कसैले मार्दे कि के गर्यो होला नि त? समय खराब छ, त्यो सुनिताले भनेको कुरा त ठिकै हो। मान्छेले अहिले आफ्नै बाउआमा त मारे भन्छन् कता कता। अहिलेको समय खराब छ। ती बा त झन् को हो को हो, कहाँ हो कहाँ हो भने जस्तो ती ऊहरूले त गाँजा खानेहरूले त जे पनि गर्न सक्छन् गर्न त। बिचरा गाई यत्तिकै उरछ, अब यही घाँस भए नि हाल्दिन पर्यो। तैँले पनि आत्था कस्तो काँडै काँडा रहेछ घाँसमा पनि। लाई खा, धेरै त ल्याएन, अब यति नै थोरै काटेको थिएँ, यही खाँदै गर। तेरा मालिक पनि कहाँ गए गए, तैँले नि दुःख पाइस् मालिकले गर्दा, खाँदै गरेस्। अब कहाँ चाहिँ गयो होला नि त? यो गाईको मायाले बिचरा आफूले भात नखाई नखाई भए पनि यो गाईलाई सुसुल फुसुल गरेर आफू बरु एकछिनमा खान्छु नानी भात भन्दै 12-1 बजीसम्म यही सुसुल फुसुल गरेर बस्थे। यसरी छोडेर हिँड्ने मान्छे त होइन नि त। अचम्म नसोचेको हुने रहेछ हुनलाई पनि। कहाँबाट फेरि गोबर लाग्यो, कहाँ रहेछ, कहाँ गए? अब वरिपरिका सबैलाई भनेर खोज्न लाउन पर्यो। अब खोज्न नि कहाँ जाने हो र? मोबाइल पनि स्विच अफ छ भन्छन्।
पक्कै नि कोहीले मारिदियो होला, अब पुलिसले नि भेट्टाउनै सके छैन।
भन्यौ नि पुलिसलाई।
फोटो सोटो बुझाइदेऊ।
भनेको नि भन्न त सबै बुझाइदिएँ, अब कहाँबाट भेट्छ र? कस्तो दशा लाएर गएछन् गाउँका मान्छे नि।
खबर गरे होइन कतै केही खबर पाएको छु भनेर?
गाउँका मान्छे नि कति हरामी रहेछन्। एउटै गाउँठाउँको मान्छे त यसो कुरेर लग्नु, तपाईँको बा नि साथी मेरो बच्चा बेलाको जिग्री भनेर दुनियाँ नाटक गर्छन्। जब कि मेरो बा त तपाईँको बालाई खोज्दै तपाईँको घर पुगेको रहेछन् नि। तपाईँको बाले नि त एकछिन कुरेर सँगै जाम सँगै आम भन्न नि सक्थ्यो नि।
उहाँ फेरि तिम्रो बा फेरि अलि टाइममा भत्ता निकाल्नुहुन्न के, अस्तिको चोटि नि गएन जुठे, म त्यही भएर जाँदैन भनेर फेरि बा यता आएनन् कि। अब अस्तिको चोटि ननिकालेको यो चोटि ननिकाल्ने पो हो कि त भने जस्तो भयो नि त बालाई, नत्र भने उल्टो पऱ्यो नि त। यताबाट बा बिहानै गएपछि बाटै पर्छ।
एकचोटि गयो नगयो नि त एकचोटि सोध्न आएको भएदेखि त के जान्थ्यो र? मान्छे जिउँदो त हुन्थ्यो आजको। मेरो बा मेरो आँखा अगाडि त हुन्थ्यो।
पिर नगर के, अब मरेको लास भेट्टे होइन, केही भेट्टे होइन, अब त्यो नभेटिँदै
लास त कहाँ भेटिन्छ? यस्तो झार जङ्गल दुनियाँ भरिने ठाउँमा मारेर एउटा खोल्सा हालिदियो भने पानीले आएर बगाएर कहाँ लोग्छ कहाँ?
हाल्दैन।
जब आफन्ती भने नि के लाग्ने रहेछ र? भत्ता बुझ्न जाँदा त्यति सँगै लिएर गए भए के हुन्थ्यो? यसो सँगै लिएर नगयो नि त उहाँ यसो देखिन्छ दुनियाँ सारा संसार देख्ने, मेरै बालाई नदेख्ने भन्ने हुन्छ र?
अब हाम्रो बाले मात्रै होइन, दुनियाँले कसैले नि देखेनन् रे के। भत्ता बुझेर हिँडेपछि कता गयो गयो बुढा। मैले गाउँभरिका बुढाहरूलाई सोधेको छु।
कुन गाँजा खाने गजेडीले पैसाको लागि मेरो बालाई छोपेर मार्थ्यो होला। मेरो माइती भनेको त्यही बा थिए, तिनलाई नि कसले लग्यो कसले लग्यो।
पहिल्यै अब अशुभ अशुभ नबोल, के थाहा अब ठिकै पो छन् कि।
ठिक भयो किन आउन्न त यत्रो दिनसम्म? मेरो बा यसरी घर छोडेर कहीँ जाने मान्छे नै होइन। गाई बस्तुलाई कति माया गर्छ। आधी घन्टा त्यहीँ पसल चिनी चियापत्ती लिन जान पर्यो भने नि धुक्कुर र मेरो घर आएर गाईलाई हेर एकछिन डाम्लोमा अड्किन सक्छ भनेर बल्ल निस्केर जान्छन् मेरो बा।
खै पहिला पहिला त
यत्रा दिन गाई उगा छोडेर मेरो बा कहीँ जानै सक्दैनन्।
कहीँ जाँदै जान्न थियो के अरे, खै अहिले
गयो नि कहाँ गयो त? न फुपूकोमा छन् न मामाकोमा छन्।
तनाव भइगयो यार, तनाव भयो। अब पुलिसले खोज्दैछ क्या अरे, अब खोज्ला नि।
पुलिस आफूले नि के गर्न सक्छ र? मान्छे मारेको हत्यारालाई त केही गर्न सक्दैन। मेरो हराएको बालाई त्यो जाबाहरूले के खोज्छन् र?
अब भर्खरको छोरी मान्छे भर्खरको हो भने माइती नेपालमा सोध्न जान हुन्थ्यो, विदेशतिर इन्डिया लगेर बेच्दे कि बलात्कार गरेर मार्दे कि भन्ने। अब बुढो मान्छे, अब छोरा मान्छे, अब उनलाई न बलात्कार गरेर मार्दे भन्ने, न केही भयो माइती नेपालमा खोज्न जाम भन्ने।
मार्न चाहिँ के बलात्कार गरेर मात्रै मार्छन् र? पैसाको लागि पनि त मार्छन् नि। ब्याजमा त्यत्रो 24,000 थियो, कम्तीमा 24,000 थियो। त्योभन्दा अघिल्लो महिना नि भत्ता निकालेको थियो कि निकालेको थिएन मलाई थाहा छैन।
अब 24,000कै लागि मार्न त नपर्ने हो, त्यही पनि त्यत्रो लामो जङ्गलको बाटो त केही छैन।
यस्तो गाडी छ त्यही मकैबारीमा मुख थुनिदिए पनि के थाहा हुन्छ र? जङ्गल किन हुनपर्छ र?
खै अब नुन पड्काउन भित्र गएर जाऊ त।
के हो, किन नुन पड्काउनु हो र अहिले बेला न कुको बेला?
अब मरे खान् कि बाँचे खान् भन्ने थाहा हुन्छ क्या नुनबाट।
थाहा हुन्छ, जाऊ न तिमी गएर पड्काऊ। के गरेर थाहा हुन्छ नुन पड्काएर? के नुन सिलिन्डर हो र पड्किनलाई?
कस्तो मान्छे, त्यो प्याकेटको नुन भने होइन, ढिका नुन, त्यो गाई भैँसीलाई खुवाउने नुन एउटा ढिका त्यहाँ अगेनामा हालिदेऊ, त्यो पड्क्यो भने जिउँदैछ, पड्केन छपक्क लाएर त्यत्तिकै गयो भने जल्यो भने चाहिँ मऱ्यो भन्ने हुन्छ। पहिला पहिला त्यही त हो नि चिन्ने, मान्छे परदेश गएपछि फर्केर नआउने, घर छोडेर हिँडेपछि अब फर्केर नआउने, अब कहाँ के भयो भन्ने थाहा नपाएपछि नुन पड्काउँथे।
त्यो गाई पनि बेच्थ्यो, भएको गाई म राख्दैन, म सक्दैन।
अब खोला नाला नि छैन, अब खोलामा बगेर केही भयो भनौँ भने
त पारीको हिरालाललाई बोलाएर त्यो गाई पठाइदेऊ। मारे नि मार्छ, पाले नि पाल्छ जुन भन्ने आफ्नो बा नबसी अब गाई मैले के गर्ने हो र?
पछि गएर फेरि बुढाले केही लफडा गर्ने हुन् कि आएर।
आउनु नि कहाँबाट आउँछन् र? यता दिन चाहिँ आइहाल्थ्यो नि, आउनु भए।
त्यो ढिका नुन हाल त अगेनामा पड्किन्छ।
हाल्दैन, मलाई रिस नउठाऊ है मैले फेरि।
के रिस हो र, पड्क्यो भने जिउँदैछन् भन्ने हुन्छ के?
तिमी चाहिँ घर तिम्रै घर पड्काऊ, तिमीहरूलाई त मरेदेखि अंश खान्थ्यो भन्ने छ होला नि।
नचाहिने कुरा फेरि कति जानेको कति जानेको, कता चाहिँ गयो होला नि त। अब दिक्क भइसक्यो 2 दिनदेखि खोज्दा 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 भेटेकै छैन। अब सम्भावित कुरा भनेको दुई तिन त हो। अब एउटा खोलाले बगायो, एउटा अब कि अब डिप्रेसन यताउति भयो, झुन्डेर मरे, केही गरी आत्महत्या गरे भन्ने। अब भत्ता बुझ्न गएको मान्छे, पैसा बुझेको मान्छे डिप्रेसनले आत्महत्या गर्ने कुरो पनि भएन। अर्को सम्भावना भनेको अब छोरी मान्छे भए पहिलो गए भन्ने हुन्थ्यो। अब छोरा मान्छेले त बिहा गरे भने घरै ल्याउनु पर्ने। अब फेरि सबैतिर खोजियो, प्रहरी पनि लगाइयो, सबै कुरा लगाइयो, कहीँ नभेटिएपछि के गर्नु? भत्ता त फेरि बुझेर लिएर गएका रहेछन् बुढा। खै।
पैसा त दियो है सर्लक्कै, भत्ता पनि दियो, पैसा नि सिद्धियो। पैसा सिद्धिएको भन्दा नि आहा, केटीहरूले रेस्टुरेन्टमा लगेर अँगालो मारेर, कलिला केटी कलिला हातको अँगालो चप्प मारेर, गाला मै खाएर, बियर खाएर, आहा क्या रमाइलो। अझ पैसा भएको भए त अझ 5 दिन बस्थेँ, के गर्नु। जोबनमा त्यस्ता रमाइलो नाच्ने, त्यहाँबाट त्यो कलिलो हातले अँगालो च्याप्प मार्ने, गालामा मै खाने, बियर खाने, आहा पैसाको के मतलब, पैसा भने कमाउला नि। अझ पैसा भएको भए अझ म 5 दिन बस्थेँ। त रमाइलो त गर्नुपर्ने रहेछ जोबान बेलामा। आहा क्या मजा मजा लाग्यो। पैसा भएको भए अझ म कति रमाइलो गर्थेँ, कति रमाइलो गर्थेँ। अब पैसा सिद्धियो, अब पैसा नभएपछि के गर्ने?
ती त जुठे बा जस्तो देखिन्छन् त, यी त हराए भनेर सारा संसार रोइरहेको थिए त। बा
ए
होइन, तपाईँ कहाँ जानुभएको थियो हौ यत्रो दिन?
कहाँ जानु भन्नु नानी, मैले त ठुलै काम गरेर आएँ।
ठुलै काम गरेर आएँ। तपाईँ त अनि हराउनु भयो भनेर तपाईँको छोरी उहाँ रुवाबासी गरेर आएकी थिए, बसिरहेको छ त। अनि
किन रुनु पर्यो, नरोयो भन्थ्यो नि। त्यति 2 दिन एक दिन काम गरिदियो भन्दाखेरि पनि रुवाबासी गर्नुपर्छ?
तपाईँलाई कसले मारिदियो कि भनेर रोकिनी कहाँ, 2 दिन काम गरेर हुन्छ नि। के चाहिँ ठुलो काम गरेर?
त्यसलाई म पैसै दिन्थेँ नि त, अनि त्यो रुनु पर्थ्यो?
पैसाको कुरा होइन क्या, अनि तपाईँलाई मारिदियो कि यत्रो दिन बा आउनु भएन, कहिले काहीँ जानुहुन्न थियो भनेर रोएर बसिरहेको थियो उहाँ। सारा संसार खोज्यौँ हामीले, यत्रो गाउँभरि रमिता भएको तपाईँले सुन्नु भएन, थाहा पाउनु भएन?
ल भन्नु, अब यता सुन नानी,
अनि तपाईँ अचम्मै गरेर आएँ भन्नुहुन्छ, अचम्मै चाहिँ के गरेर आउनुभयो नि?
अचम्म भयो नि त। भत्ता पैसा 50,000 दिएको थियो, अनि मोबाइल किन्ने भनेर गएको, अनि मोबाइल किन्नु भनेर जाँदाखेरि त बजारमा बनेन, के मोबाइल रहन्छ। अब सहर जान्छु भनेर सहर आएको होइन नि। सहरमा त हेर, एउटा चट्ट परेको केटीले रेस्टुरेन्ट जाने बा भन्यो, म जान्न जान्न भनेर भनेको थिएँ, जाउँ न जाउँ, हत्तेरी अब कति जेल पातला र त भनेर फगाए, यता गऱ्यो उता गऱ्यो फगाए। फगाएपछि यसो हेरे त केटी त चट्ट कलिला नरम है, अनि अँगालो चट्ट मारेर ल जाउँ भने गएको रेस्टुरेन्टमा त त्यहाँ गएपछि बेर खाने, अँगालो मार्ने, अनि डान्स गर्ने, नाच्ने नानी, त्यस्तो गरेर आएको मैले त।
होइन, मर्ने बेलामा हरियो काँक्रो भने यस्तो के कुरा गर्दै हुनुहुन्छ तपाईँ? होसमा त हुनुहुन्छ नि? चिमार्दिउँ कि क्या हो?
होसमै छ, सत्य कुरा गरेको हो कि।
त्यत्रो 50,000 पैसा लिएर अनि कहाँ कहाँ गएर आउनुभयो, अनि पैसा सबै सिधाउनु भयो?
पैसा अब रेस्टुरेन्ट गएको, केटीले अँगालो मारे, बियर पनि खुवाए, गालामा चुप्पा पनि गरे। अब डिस्को नाच्छु भने डिस्को नाच्दा नाच्दै अब पैसा त सिद्धियो नानी मेरो त। अनि त्यहाँ त ठुलो कति काम गर्नु के मैले?
ठुलै काम, राम्रो काम गर्नुभएछ। मर्ने बेलामा हरियो काँक्रो, यहाँ छोरी चाहिँ उहाँ रोएर बा के भयो भनेर रोएर धुनधान गाउँभरिका मान्छे सारा संसार खोज्दा काहीँ भेटाएको होइन। तपाईँलाई भत्ता लिन जाने बेला नि कोहीले देखेको होइन अरे। अनि त्यस्तो गरेर लापत्ता हुनपर्छ त?
अनि त्यो मैले त छोरीलाई घाँस पानी हाल्दै पो भने त, त्यो रुनुपर्छ भन्ने थियो।
तपाईँले एक दिन हालिदिनु भन्नुभएको थियो अरे, एकचोटि चाहिँ हालिदिनु भन्नुभएको थियो अरे। अनि त्यो तपाईँले भरे त आइहाल्छु भन्नुभएको थियो अरे त, अनि यत्रो दिन हराउँछु भन्नुभएको थियो त। अनि
त्यसले त्यो घाँस पानी गरेर त म पैसा दिन्थेँ नि त। के को ठुल्ठुलो स्वर गरेर रुबासी गरेर चिल्ली र बिरी गर्नु पर्यो त?
पैसा दिन्थे।
कहाँ गएको त? म त त्यो रेस्टुरेन्टमा गएको त हो नि।
अब पैसा जति अब दुनियाँ ऊ कलिलालाई खुवाएर आइहाल्नु पर्छ, अब दिनुभयो त छोरीलाई।
हे नानी, त्यो सबै रिसाउनु छोडा के, एउटा कुरा छ मसँग। अनि तिम्रो त्यो घाँसको पैसा कति दिन्छ अहिले?
अब कति दिनु छ नि? त्यही दिएको घाँस त उहाँ सुनिताले हिजो गएर अस्ति न गएर त्यो तपाईँ भत्ता बुझ्न गएको दिन गएर सबै आँगनको घाँस काटेर केही छैन। अब त्यो पैसा मैले पहिले दिएको पैसा चाहिँ फिर्ता दिनु।
त्यो सुनिता त त्यस्तै छुचुन्द्री छ, त्यो
छुचुन्द्री छ
बानी नै त्यस्तो छ त्यसको।
सबै यो तपाईँकै कारण हो। तपाईँ त्यसरी नहराइदिएको भए त्यसले त्यो घाँस पनि काट्दिन्न थियो। त्यो पैसा चाहिँ मलाई खुर्क ल्याउनु फिर्ता।
त्यो भन्नु नि, यता सुन न नानी,
के यता सुन यता सुन, कति सुन्ने हो र?
मलाई 50,000 पैसा हालिदेऊ त।
किन चाहियो 50,000? फेरि आफ्नो चाहिँ 50,000 सकेर आएर
अब त्यो दोहोरीमा जानु छ क्या, दोहोरी साँझ घरमा।
मारिदिनु जस्तो मर्ने बेलामा दोहोरी जान पर्ने।
त्यहाँ त त्यहाँ त झन् रमाइलो हुन्छ अरे, अँगालो मारेर डिस्को नाचेर उफ्रिनु पाउँछ अरे।
उफ्रिने मन लाग्यो घरमै डेक बजाउने अनि बुढो बुढो उफ्रेर बस्दा भइगयो त। अनि त्यो डिस्को पैसा 50-50 हजार सकेर किन मर्न पर्यो त नि मर्ने बेलामा?
ए घरमा त एक कल मात्रै त्यो फिन्डिङ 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 यसो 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 नाचेको हुन्छ। त्यहाँ दोहोरी साथमा त चट्ट परेको कलिला केटी झपक्क परेको, उसले पनि अँगालो मार्ने नै, उसले पनि अँगालो, दुइटा अँगालो मारेर झम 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 नाच्ने क्या नानी। ल हाल्दा
चाहिँदो नचाहिँदो कुरा नगर्नु। 50-50 हजार ऋण गरेर चाहिँ अनि त्यस्तो डिस्कोमा जाने धेर मातेर नहिँड्नु, म सुनितालाई भनिदिन्छु पख्नु।
होइन, मलाई त एकदम रहर लाग्छ कि, एकदम जोसिलो छ।
रहर
50,000 पैसा भयो त म त अहिले नै जाउँ जस्तो लाग्छ। त्यहाँ त आँखामै झल झल छ त्यो नाचेको, बियर खाएको, डिस्को हानेको, दोहोरी साँझमा एकै ठाउँमा एउटै गिलासमा चेक गरेर चेस हानेर चाहिँ बियर खाएको।
अरू कुरा मलाई थाहा छैन। हेर्नु बा, तपाईँलाई त सुनिताले मार्ली, उहाँ कहाँ जानुभयो भनेर ए कसले मारिदियो मेरो बालाई भनेर रोएर रबासी छ, खुर्क घर मुन्टिनु। अरू कुरा मलाई थाहा छैन।
त्यो सुनितालाई त अब नरुनु नकराउनु भनिदिनु। बाले त ठुल्ठुलै काम गरेर आएको थियो, पहिला लगेको भत्ताको पैसा पनि चट। अझ मसँग नि 50,000 मागेर छुटछाटी गर्थ्यो, के न भने त पहिला गएको रे रेस्टुरेन्टमा, अब जाने रे दोहोरी साँझमा भनेको छ। मसँग पैसा मागेर धुनधान गरेछ भनिदेऊ न। अनि त्यो त्यस्तै हो त्यो सुनिता। त्यो सुनिता त छुचुन्द्री छ क्या, छुचुन्द्री काहीँ नभएको।
अन्त बाको केही पत्ता लाग्यो त?
केही लागेन, उता कान्छो मामाले फोन हान्नु भएको रहेछ।
ए तिम्रो बाको गाईको पैसा गाई बेचेर गैँडा ल्याइदिएछु।
कस्तो गाईको पैसा 100 रुपियाँ हुन्छ भनेको,
दाम्लो फुकाउने दिएका।
अनि खोइ त अरू पैसा चाहिँ।
ए दिमाग खराब तिम्रो बाउको नि लफालिङ व्यवहार रहेछ नि। मान्छे बाहिर हेर्दाखेरि सोझो साझो राम्रो देखिने, भित्र त एक नम्बरको कुकरमै गर्ने खालको मान्छे रहेछन्।
नचाहिने कुरा बोल्ने होइन मेरो बाको बारेमा। मेरो बाबा दुनियाँ नराम्रो गराएर सम्पत्ति उडाउन खोजेका होलान्।
उहाँ हिरालालसँग मैले त्यत्रो पैसाको लागि कुरा गरेर दुईटा गाईको लगभग लगभग 1.5 लाखसम्म दिन्छु भन्ने कुरा मैले ठिकठाक पारिसकेको थिएँ।
1.5 लाखमा कहाँ आउँछ दुईटा गाई, जर्सी गाई हुने, एउटाको 1 लाख पर्छ।
पर्दैन क्या अहिले त।
पर्दैन।
अनि त्यति मिलाएर कुरा गर्दै थिएँ हिरालाल दाइसँग।
यो कसको पैसा हो? मलाई मेरो गाई चाहियो। यो 100 रुपियाँमा गाई उ गर्छु र?
मैले के गरौँ त, मैले बेचिदिएँ होइन।
अनि के गर्यौ त?
त्यही त कुरै सुन्दैनौ त तिमी, अनि के भन्नु। हिरालाललाई गाई बेच्ने भनेर ठिक्क परेको थिएँ, गाई हेर्न ल्याउँछु भनेर आएको त श्याम दाईले गाई फुकाएर लग्न थालेका।
कुन श्यामले?
ऊ पल्लो गाउँको श्याम।
किन लगेको त मुर्दोले फेरि? मेरो बाउ छैन भनेर हेपेको त्यसले?
त्यति तिम्रो बाउले 5 लाख रुपियाँ खाखान् रे त्यहाँबाट लिएर ऋण श्यामको।
कसको? त्यो मुर्दोको नम्बर छ, ल्याउ त फोन लगाऊ यहाँ।
नम्बर त छैन,
किन अब मान्छे लापत्ता भयो भनेर 10 लाख खा, 15 लाख खा, जति खा भने नि हुने?
नम्बर छ क्या? ल कुरा गर नि त आफै। ल हान
त्यही बेला हाल न, यहाँ पैसा छैन, यहाँ दुनियाँलाई परान्दा अन्त भ्याइए।
हान न हान। 98 4 90 32 152
32।
152। ए कुरा गर आफै।
हेलो, तपाईँले के सोचेर आएर मेरो बाउको गोठबाट गाई फुकाएर लग्नु भयो? के मेरो बाउ दायाँ बायाँ लाग्यो अब मरे भ्याइयो भनेर जे भने नि हुन्छ भनेको? प्रमाण के छ तपाईँसँग? त्यस्ता मुखको बोली त जसले जे नि भन्छ। त्यसो भएदेखि त मेरो बाउलाई चाहिँ त्यो श्यामे पारीको श्यामेले 10 लाख रुपियाँ दिन रहेछ, त्यही ऋण तिर्न पर्छ भनेर मेरो बाउलाई लापत्ता गरायो। त्यसो भए यसले
होइन कि कागजै लेखेर देखान रे, सही छापै गरेको रे,
त मेरो गाई खुरुक्क ल्याएर यहाँ मेरो गोठमा बाँधिदिने होइन भने मैले फेरि निको मान्दैन। तिमीहरूको घर आएर मुन्टो काटेर दिउँला मैले फेरि।
तमसुक नै गरेको छ अरे। अनि
तेरो कागज समाज राख्न, किन एउटै आएर खुस्ता लिएर जान्छस्? तेरो कागज त समाजको अगाडि देखाउन पर्यो नि त, चारजना मान्छे राख्न पर्यो नि त। एक्लै कुरा गरेर हुन्छ? एक्लै कुरा गरेर हुन्छ? के सोचेको हेपेको?
होइन, कसलाई के के गराएको छोरी, के भयो?
लौ न बा त,
ए एक्कासी पर्यो त।
बा ठिकै हुनुहुन्छ तपाईँ?
म ठिकै छु,
म त को आयो भन्छु, काका आउनु पो भयो।
म आएँ नि।
ए बा, नि मेरो बा आउनुभएछ।
उठल पुठल गरेर यत्रो संसार जगत यता र उता गराएर अनि कहाँ पुग्नु भएको थियो त नि तपाईँ?
कहाँ जानु भन्नु नि। अनि त्यो गाईको कुरा गरेको थियो नि, त्यो गाई कसले लग्यो, कसले बेचे
तपाईँको गाईको पैसा
गाईको पैसा? के भन्छ यो गाईको? मेरो त त्यो कति पैसा जाने गाई हो त्यो,
हेर्नु न तपाईँ नभएको मौका
जति पैसा जाने गाई भए पनि त्यसको दाम भनेको यति पैसामा आयो अहिले झरेर। अब तपाईँको आफ्नै व्यवहारको पैसा यति हो, अब तपाईँ चित्त बुझाउनु।
होइन? मेरो त 50,000 रुपियाँ जाने गाई हो त्यो।
50,000 लाटो बुढो, 1 लाख एउटालाई पर्छ, दुईटा गाई हुन्।
काकाले
ए
दिमाग के भएर आएको हो र?
1.5 लाखमा त मैले हिरालाललाई बेचिदिनै लाथेँ।
कहाँ जानु भएको थियो बा? तपाईँलाई कसले राखेको थियो? ठिक त हुनुहुन्छ नि?
ठिक छ, म एकदम ठिक छ। मैले त कति राम्रो काम गरेर आएको, कत्रो कत्रो काम गरेर आएँ मैले त, त्यति काम त कसैले सक्दैन गाउँमा।
के काम?
के काम गर्नुभयो त नि त्यस्तो गाईलाई भोकै राखेर गोठमा बाँधेर?
म त बा मेरो मुटु आधा भयो, मेरो बा कहाँ जानुभयो के गर्नुभयो भने म त टेन्सनले।
अनि गाई भोकै छ घरमा जान पर्छ भन्ने कुरा अलिकति नि याद आएन?
अलि उता जानु त बा, मलाई भन्न पर्छ कि छोरी म 2-3 दिनलाई बस्न जाँदैछु, गाई हेर्दै एकै दिनलाई एकैछिनलाई हेर्दै भन्नुभयो।
पहिला सुनौँ न, कहाँ गएको हो र तपाईँ?
पहिला जहाँ गए पनि मेरो कुरा सुन, म त भत्ता लिन गएको 50 होइन,
भत्ता लिन गएको त थाहा छ, त्यसपछि गाईलाई त्यसरी बाँडेको छ, घरमा नआउने ताला लगाएर हिँड्ने, गाईलाई कसको जिम्मा लगाएर जानुभयो त नि?
ए मैले छोरीको जिम्मा लिएर गएको।
मलाई त एकछिन पो हेर्दै भन्नुभयो त, म 2-3 दिन आउन्न कहाँ भन्नुभयो तपाईँले? म 2-3 दिन आउन्न छोरी, म फलानुकोमा जान लागेको भनेको भए त म पनि त ढुक्कले बस्थेँ नि। यहाँ पुलिस रिपोर्ट गरेछु, गाउँभरिलाई खोज्न लाग्छु।
अनि मामा फुपूकोमा कसैकोमा हुनुहुन्थेन रे?
अनि त्यो त्यति गाईलाई घाँस पानी गर्नलाई त्यस्तो अल्छी जाँगर मरेको, म पैसा दिन्थेँ नि त, कति लिने, कति चाहियो, किन त्यस्तो गाईको बाबाले गरेको
अब कुरा त्यस्ता छन् काका,
मलाई मेरो बाउको चिन्ता हुन्न, कहाँ गए बाउ के गरे भनेर। मलाई मेरो बाउको चिन्ता हुन्न, कस्तो पैसा दिन्थे भन्नुहुन्छ। हेर्न त मैले जिन्दगीभरि नै हेर्नै पर्ने छ त बा, तर मेरो बा फलानु ठाउँ गहन भन्ने थाहा पाएपछि त मन ढुक्क भएर बस्थेँ, हेर्न पर्ने छ भन्थे।
राम्रो काम गरे भन्नुहुन्थ्यो, के चाहिँ गर्नुभयो त त्यस्तो राम्रो काम?
त्यस्तो काम त? हेर बाबु, कसैले गरेको छैन, म त्यति काम गरेर आएको। 50,000 पैसा मसँग थियो। अनि
कसरी आयो त 50,000?
भत्ताको पैसा नि।
ए त्यत्रो बच्या रहेछ।
अनि
निकालेकै थिएनन्, कति भइसक्यो थियो।
मोबाइल किन्न भनेर सहर गएको, सहरमा त्यति मोबाइल भएन। अब काठमाडौँ आएको त, काठमाडौँ त बाबु एउटा केटीले रेस्टुरेन्ट जाउँ भन्यो। यस्तो हेर त मेरी आमे मेरी आमे केटी त यस्तो हो कि गाला पनि नरम, हात पनि नरम, छाला पनि नरम है, लुगा पनि मेरी
छोरीको सामुन्ने के बोले आमा, के बोले?
होइन। अब बाबुले त भन्नु मिल्यो नि, मेरो छोरीसँग त भने होइन।
मलाई भन्न मिल्यो।
अनि जाउँ म यता फर्केर कुरा गर्छु,
म यहीँ छु त, के हो कुरा?
नसुन रे के तिमीले त?
मेरो कुरा नसुने क्या तिमीले। अनि यहाँ म यहाँ मेरो कुरा त यहाँ राख्नु मिल्यो नि। अनि रेस्टुरेन्ट जाउँ भन्यो है, अनि जाउँ न त जाउँ भन्न गएको।
जिन्दगीमा कहिले जानुभएको थियो कि नै?
जिन्दगीमा त अब रहर पनि लाग्यो कि।
ए कहिले नगएको?
अनि त्यहाँ गएको त मेरो आमै त्यो भित्र पस्या त बाबु एउटै कुर्सीमा बसेर अँगालो पनि मार्दो रहेछ,
यो
अनि बेर पनि खाउँ भन्दो रहेछ।
हजुर।
ए जिउ पनि मार्ने, बेर पनि खाने, गालामा चुप पनि गर्ने। अझ म त
अबै डरलाग्दो काम भयो।
त्यो बिनासँग पनि मैले 50,000 मागेको थिएँ। बिनाले चाहिँ गर्नु गरे, इनाम गरेछ भने अब जान्छु म घरमा गएर गाई,
तपाईँ चाहिँ यत्रो दिन त्यही गरेर हराएको?
अनि अब गाई बेचेर जान्छु। अब दोहोरी साँझ भन त,
अझै धित मरे होइन।
त्यो दोहोरी साँझमा जान गाई बेचेर जानु भन्दा गाई कहाँ त्यो गाईको पैसा मलाई ल्याऊ कि गाई ल्याऊ कि गाई म बेच्छु,
गाईको पैसा त यही हो कि तपाईँले ऋण खानु भएको रहेछ नि पल्लो गाउँको श्यामेसँग।
जति ऋण खाए पनि मसँग पो कारबार हुन्छ त, मैले खाएको त मसँग बोल्नु परेन।
हो के अरे? अब ऋण नतिरेको धेरै वर्ष भइसक्यो, भत्ता बुझेर ल्याउँछु भनेको थियो त्यो बुढोले, ल्याएन।
अनि
अब म गाई नै लैदिन्छु भनेर दामला के फुकाएको मात्रै 100 रुपियाँ मेरो हातमा पक्राइदिएर अनि तपाईँको गाई त लगेर गए।
म भने मेरो बाउ कहाँ गयो होला?
अब पह न पह, अहिले छोरी पह न,
पख, तिम्रो कुरा पख, तिमी निस्केर जाऊ तिम्रो घर, पागल जस्तो
तिमी रोको बेजेती, तिमी बेजेती।
किन रुनु पर्यो त, रुनै पर्दैन नि।
मैले त नुन पट्काउ भनेको थिएँ कि उठेन?
भनेर गएको थियौ।
मैले घाँस पानी देऊ भनेर त मजाले भनेर गएको हो नि।
असिन धारा रोएर ए पुरा मर्ने जस्तो गरेर म त बुढा मरे कि मारे कि नुन पट्काउ गएर भित्र भनेर पनि भने।
यस्तो चरित्र देखाएर हिँड्ने रहेछ।
अनि फेरि अर्को कुरा, त्यो गाई छ नि गाई, त्यो गाई खुरुक्क पह न, यहाँ मेरो मनको कुरा, यहाँ मेरो साथीको छोरीले बुझाउँदैछ।
अब चाहिँ तिमी साँच्चै मर्यौ, निस्केर जाऊ के यहाँबाट। अहिलेसम्म त म मर्यौ कि भनेर मलाई पिर परेको, अब चाहिँ साँच्चै मर्यौ तिमी मेरो लागि, बुझ्यौ नि? अब मेरो घर फर्केर आउने होइन, निस्केर जाने।
पह पह ए बाबा
मान्छे नभेट्दासम्म मरेर रुने जस्तो के के गरौँला, मेरो माइती भनेको एउटै थिए यहाँ गरेर रोयो।
निस्किए।
अहिले चाहिँ मान्छे प्रत्यक्ष हुँदाखेरि किन यत्रो अपमान गरेछ?
के बोलेको यसलाई? यसलाई शर्म लाउँदैन? यो छोरी यो उमेरको भएको मान्छेलाई उहाँ
के शर्म? अब उनलाई इच्छा रहेछ यत्रो वर्षदेखि केही गरेर यताउता घुम्न नपाएको, रेस्टुरेन्टको खाजा नास्ता केही खान नपाएको मान्छे, अब यताउति गरेको मान्छे अब एक्कासी काठमाडौँ गए, अब रौनक हुन पर्ने।
अझ गाई बेचेर रोदी जाने रे। थुक्क बुद्धि बुद्धि हो।
अनि बाउ कहीँ गयो कहीँ गयो भने रुवाबासी गऱ्यो भने आएपछि थुक्क बुद्धि निस्केर जा भन्ने यो होइन। चुप लाग एकछिन,
खुसी भएको देख्न चाहेनन् तपाईँको छोरीले।
दुनियाँसँग हिँड्न दिमा अब आफ्नो छोरी नातिनी सरहको उमेरको मान्छेलाई गएर अँगालो हाल्ने भन्न शर्म लाउँदैन?
पख अब एकछिन।
के गर्नु त, उहाँको बुद्धि चाहिँ त्यस्तै भएपछि।
अनि छ नि
यस्तो पागलसँग म के बस्ने कि यस्तो पागलसँग?
पख न पख बाबा, कुरा न गर्नु।
बौला।
अनि छ नि त्यो गाई,
तेरिका, भन्नु न भन्नु रोमान्टिक।
त्यो गाई छ नि गाई, त्यो गाईको पैसा त मलाई चाहिन्छ कि म मेरो तर्फबाट कारबाही गर्नु पर्यो, होइन भने चाहिँ
उताको कुरा रेस्टुरेन्टको कुरा बिर्सिनै सक्नु भएको छैन, हाँसै हाँसै हुनुहुन्छ त।
कहाँ त्यो गाई बेचेर म त अझ दोहोरी साँझमा जाने विचार पो छ त, जाने हो म त, जाने हो।
जाने नै हो।
मलाई त त्यो जल जल आएको अँगालो
अनि पैसा खर्च भएको केही चिन्ता त्यस्तो पिर लागेन?
पैसा खर्च भन्दा नि राम रसको कुरा र चट्ट बसेर बेर खाएको त यति मजा हो कि।
त्यही मात्रै सम्झना आइरह।
अब त्यो गाई बेचेर अब दोहोरीसम्म जान्छु म फेरि।
हो।
दोहोरी साथमा जाने, अँगालो मार्ने, डिस्को हान्ने, बेर तान्ने, छम छम गरी नाच्ने, त्यति थाहा छ मलाई त।
अब्बे कसले सिकायो तपाईँलाई यस्तो? आमामा, तपाईँ त मान्छे त भत्ता बुझेपछि त अचम्मै हुनुभएछ त यार, धेरै परिवर्तन हुनुभएछ।
अनि मैले जस्तो काम कसैले गरे पनि छैन, म जस्तो परिवर्तन अरू भएको पनि छैन
यस्तो परिवर्तन त हामीले हुनु होला भन्ने सोचेको नि कल्पना पनि गरेका थिएनौँ।
है।
यहाँ तपाईँको छोरी रोएर हामीले सात वन खोजेर ऊ पुलिस थानामा रिपोर्ट गरेर फोटो बुझाएर मान्छे खोज्न लगाएर पत्र पत्रिका छपाएर एफएमहरूमा तपाईँकै नाम जुथाबहादुर श्रेष्ठ कहाँ छ, कसैले भेटेको खण्डमा सम्पर्क गरिदिनु होला पुलिस थानामा नजिकको प्रहरी कार्यालयमा भनेर दुनियाँ समाचार आइसकेछ। त्यत्रो समाचार आउँदासम्म तपाईँ फेरि रेस्टुरेन्टमा कहाँ रमाइलो गरेर
रेस्टुरेन्टमा त बाबु है ठुला ठुला स्पिकर भन्छ नि, झम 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 यस्तो
त्यस्तो
मेरी आमै त्यो कानै सुन ठम्म गरी स्पिकर बजाउँछ,
तपाईँले गीत पनि असाध्यै गाउनु भएछ क्या, घाँटी नै सुके
कराएको कराएको।
कराएको नाच्दाखेरि।
त्यहाँ त त्यो स्पिकरमा बज्दाखेरि त्यसको राउन्डलाई
त्यस्तो त्यही भएर घाँटी सुक्या।
एउटा घाँटी चक्कै
तपाईँले गर्नुभएछ त काठमाडौँ अचम्मै गर्नुभएछ।
रमाइलो।
ल अब त्यो कुरा छोड्नु, त्यो गाई अब तपाईँको के गर्ने हो कसो गर्ने हो, अब तपाईँको त्यो ऋण तिर्न छोडेर तपाईँ अब हो हो गरेर जानुभएछ काठमाडौँमा। अब तपाईँले के गर्नुहुन्छ त अब? खै जाम तपाईँकै घर जाम, यहाँ सुन त अहिले रिसिन्छौँ तपाईँको छोरी, तपाईँको घर जाम अनि त्यहाँदेखि सल्लाह गरेर अब गाई फिर्ता गर्ने हो कि ऋण कहिले तिर्नुहुन्छ त्यसको छलफल गर्नु पर्यो। अब यो बुढेसकालमा नबौलाउनु त्यसरी। अहिले त्यो केटीहरूले त फेरि अहिलेसम्म त थोरै भट्टाको पैसा मात्रै खान्छन्, पछि त त्यो पैसा त धेरै खाइदिन्छन्। आउनु यता।
हो, जाउँ जाउँ जाउँ, त्यही गरेर सल्लाह गरौँ।